नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आज सितिनख काठमाडौँ उपत्यकामा यसलाई विशेष पर्वका रूपमा लिने गरिन्छ। विशेष गरी पानीको मुहान स्रोतहरूको संरक्षणका लागि त्यसलाई सरसफाइ गर्नेदेखि यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने एउटा परम्परागतदेखि चल्दै आइरहेको एउटा पर्व पनि हो। यसलाई उत्सवका पनि लिने गरिन्छ। हरेक घरमा भएका अथवा विभिन्न चोकहरूमा भएका इनार सफा गर्ने लगायतका पानीका मुहान जति छन् त्यसलाई सफा गर्ने, ढुङ्गेधारा सफा गर्ने र पानीको मुहानलाई सुरक्षित गर्नको लागि पनि यो पर्वले विशेष भूमिका निर्वाह गरेको छ। काठमाडौँको पहिचान, विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लाको पहिचान यहाँका ढुङ्गेधाराहरूले जोगाइरहेका छन्। यद्यपि त्यस्ता ढुङ्गेधाराहरू, हितीहरू अहिले कतिपय लोप हुने अवस्थामा छन्, कति लोप भइसकेका छन्, हराएका छन्। त्यसलाई पुनर्जीवित गराउने काममा पनि विभिन्न क्षेत्रमा काम गरिरहनुभएका संस्कृतविदहरू पनि लागिरहनु भएको छ अनि अभियन्ताहरू पनि सक्रिय हुनुहुन्छ। अझ काठमाडौँ महानगरपालिकाले त पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका हितीहरू, ढुङ्गेधाराहरूको संरक्षण गर्ने, पुनर्निर्माण गर्ने र हराएकोलाई फेरि पुनर्जीवित गर्ने काम पनि गरिएको छ। आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। लामो समयदेखि, 5 दशकभन्दा लामो समयदेखि मूर्त अमूर्त संस्कृतिहरूको संरक्षणका लागि क्रियाशील रहनुभएका एकजना अभियन्ता हुनुहुन्छ, बदन न्याछे। उहाँसँग कुराकानी गर्नेछौँ। काठमाडौँ उपत्यकाको पहिचान, काठमाडौँकै ढुङ्गेधाराहरू, मूर्त अमूर्त कला, संस्कृति र सम्पदाहरू किन लोप हुने अवस्थामा पुगे, यसलाई संरक्षण गर्नको लागि के गर्नुपर्छ, अब सङ्घीय संरचना पछि हेर्ने हो भने स्थानीय सरकारको भूमिका के हुनसक्छ, यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब 50 वर्षभन्दा लामो समयदेखि उपत्यकाको मूर्त अमूर्त कला संस्कृति संरक्षणमा लागिरहनु भएको छ। आज एउटा महत्त्वपूर्ण उत्सव पनि भएको छ। मानव जीवनको लागि नभई नहुने पानी, त्यो पानीको मुहान, ढुङ्गेधारा होस्, इनार होस्, त्यसको सफा गरेर त्यसलाई संरक्षण गर्ने पर्व पनि मानिन्छ सिद्धिनखला, होइन?
हजुर हजुर।
यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? मैले त्यहीँबाट सुरु गरेँ।
म अब काठमाडौँ उपत्यकाको समग्र कुरा गर्छु, त्यसपछि बिस्तारै ढुङ्गेधारा र पर्वततिर आउँछु। युनेस्कोले नेपाललाई एउटा विशेष हामीलाई उपहार दिएको छ। हामीले नचिनेको उनीहरूले चिनाइदिएर नेपाल यति शक्तिशाली, यति महत्त्वपूर्ण सम्पदा र संस्कृतिमा यति धनी मुलुक भनेर चिनाइदिएको छ। उसले चारवटा विश्व सम्पदा क्षेत्र भनेर हामीले दिएको छ। दुईवटा प्राकृतिक, दुईवटा चाहिँ सम्पदा। सगरमाथा र चितवन प्राकृतिक भयो, अनि लुम्बिनी र काठमाडौँ उपत्यका विश्व सम्पदा भन्छन् होइन। अब म काठमाडौँ उपत्यका भनेर भने मैले होइन, विश्व सम्पदा यो चार भन्ज्याङभित्रका जति छन्, यहाँको ढुङ्गा, माटो, पानी, यहाँको वनस्पति, यहाँको हावा, चराचुरुङ्गी, मानिसहरू, रुख बिरुवा जति तपाईँ देख्नुहुन्छ त्यो सबै विश्व सम्पदाको भाग हो। त्यसकारण तपाईँले एउटा ढुङ्गा देख्नुहोला, एउटा टिका लगाएर एउटा फुल लगाएको छ, ए ढुङ्गा यो हो नि भनेर हामी चाहिँ कुल्चेर जान्छौँ होइन। त्यो नेवार संस्कृतिमा ठुलो सम्पदा हो, त्यसको गहिरो मतलब छ। तपाईँले बाटोमा देख्नुहोला एउटा ठुलो ढुङ्गा छ, त्यसमा चन्द्रमाको आकार दिएर टिका लगाएको हुन्छ, फुल चलाएको हुन्छ। त्यसलाई हामी चाहिँ भैरव भन्छौँ। त्यसको प्राचीन कालमा महत्त्व थियो, त्यसको ठुलो महत्त्व हामी पछि कुरा गरौँला। त्यसै तपाईँले देख्दै जानुहोला, बाटोमा सानो खाल्टो खनेको छ, त्यहाँ दुई चारवटा ढुङ्गा छ, टिका लगाएको छ, पूजा गरेको छ। यो सबै हाम्रो चाहिँ यो वैदिक र सनातन धर्ममा हाम्रो सहरलाई कसरी संरक्षण गर्ने, सहरलाई कसरी विस्तार गर्ने र एउटा चाहिँ विधि विधान अनुसार सहर विकास कसरी गर्ने भनेर त्यो सबै हाम्रो धर्म संस्कृतिसँग जोडिएको छ। त्यही हिसाबले अब आज सितिनख षष्ठी, कुमार षष्ठी, आज कुमार भगवान कुमारको जन्मदिन। त्यसैले नेवारहरूले सितिनखलाई विशेष पर्वको रूपमा लिन्छन्, किनभने कुमार भनेपछि कुमारले महादेव पार्वतीबाट विशेष वरदान पाएको छ।
उसले सारा विश्वको संरक्षण गर्ने भनेर। अब यो संरक्षणभित्र सबै थोक पर्छ। त्यसैले हामी हाम्रो मूल ढोकाको अगाडि पिखालखो भन्छौँ हामी, त्यहाँ एउटा चाहिँ 8 कुनाको ढुङ्गाको एउटा सानो मूर्ति नै भनौँ, एउटा चाहिँ एउटा आकार बनाएको हुन्छ, त्यसमा हामी पूजा गर्छौँ। त्यहाँ चाहिँ कुमारको विराजमान छ भन्छौँ। के भनेको त त्यो संरक्षण भन्दाखेरि अब कुमारको 6वटा टाउको संरक्षण गर्ने 6वटा विभिन्न विधाहरू छन् भन्छन्। अब म सबै त भन्न सक्दिनँ है। एउटा विधा चाहिँ के छ भने अब हाम्रो कृषि खेतीको समय आयो, मनसुन सुरु हुन लाग्यो, त्यसैले हामीले त्यसलाई तयारी गर्नु पर्यो। त्यो एउटा ठुलो सन्देश हो हामीलाई। यो सिटी नखःले हामीलाई त्यो कुरा सम्झाउँछ,
भनेपछि मनसुन सुरु हुन लाग्यो, अब तिमी तयारी गर भन्ने एउटा सन्देश पनि हो।
तयार गर हो, सन्देश पनि हो। अब मनसुनमा के हुन्छ, धेरै पानी पर्छ, बाढी आउँछ होइन। हाम्रो टोल छिमेकी चोकहरूमा पानी जम्यो भने त गाह्रो पर्छ। त्यसैले जहाँ चाहिँ मूलहरू छन्, जहाँ यो ढलहरू छन्, सबै सफा गर, सबैलाई बन्दोबस्त गर, पानीले भत्काउला, मर्मत सम्भार गर, घाँस उखेल भनेर त्यो एउटा चाहिँ मर्मत सम्भार गरेर आफ्नो सम्पदा सम्पत्तिलाई जोगाउने ठुलो हामीलाई सन्देश हो। अब नेपाल राष्ट्रले त्यो सन्देशहरूले जानेको छैन। मर्मत सम्भारमा एक पैसा पनि राख्दैन। अब पहिले पहिले त यो गुठीहरू हुन्थ्यो, अब गुठीहरू त कहाँ गयो कहाँ गयो होइन। घाँस उखेल्ने गुठी, मर्मत गर्ने गुठी, छाना मर्मत गर्ने होइन, झिङ्गटे टाइल मर्मत गर्ने गुठी, त्यो सबै आफ्नो आफ्नो किसिमको गुठीहरूले सञ्चालन गर्थ्यो। त्यो काम गरेको बापत गुठीबाट उनीहरूलाई बाली भन्छन्, आहिस्ता भन्छन्, आउँथ्यो। त्यसै एउटा चाहिँ गुठी संस्कारलाई प्रणाली एउटा दाताहरूले आफ्नो सम्पत्ति होइन, जग्गा जमिन घर के छ त्यसलाई सामाजिक कार्यको लागि दान दिएको, उसले फिर्ता लिन पाउँदैन त्यो जग्गा जमिन होइन। त्यसबाट उत्पादन गरेर बाली उत्पादन गर्नुहोस्, बाली आउँछ, बालीले सम्पदा पनि चलाउनुहोस्, आफ्नो जीविका पनि चलाउनुहोस् भनेर सम्पत्ति उत्पादन, हाम्रो संस्कार संस्कृति, यो तिनवटालाई जोडेर र मान्छेहरूको चाहिँ जीविका, यी चारवटालाई जोडेर एउटा गुठी प्रणाली बनाएको थियो। त्यो कुरा पनि हामीले जानेनौँ।
अब यहाँले भनिरहनु भएको छ नि होइन, हामी मनसुन सुरुवात हुन खोज्यो, त्यसको लागि पूर्व तयारी हुनु, आफ्ना पानीका मुहानहरू स्रोतहरू आफ्ना चोकमा भएका जति पनि छन् त्यो सरसफाइमा गर्नु भन्ने एउटा सङ्केत हो।
हजुर,
र त्यसका लागि विगतको इतिहास कोट्याउने हो भने एउटा गुठी जसले संस्कृति संरक्षण गर्नको लागि आफ्नो सम्पत्ति दान गरेको र त्यो गुठी मार्फत प्रयोग हुन्थ्यो।
दान गरेको प्रयोग हुन्छ छैन, थाहा छैन।
आज गुठी कहाँ छन् थाहा छैन, तर गुठीमा भएका सम्पत्तिहरू स्रोत साधनहरू त व्यवसायीकरण भए देखिन्छ नि होइन।
ओ त्यो हराइसक्यो, हराइ
हरेक क्षेत्रका गुठी मातहतमा रहेका मठ मन्दिरमा रहेका हुन् अथवा चाहिँ ती सम्पत्ति हुन्, ती त काहीँ भाडा दिएर राखिरहेको अवस्था, तर संरक्षण गरेको जुन अवस्था छ नि।
होइन। अब यस्तो भयो, हाम्रो अब नियमहरूले भनौँ न, गुठीको सम्पत्ति त्यसलाई सार्वजनिक सम्पत्ति हो, गुठीले धेरैजना मान्छेले उपयोग गर्छन्। त्यसलाई अब हामीले तलसिंह र मोहीलाई आदि आदि गरेर बाँधिदियौँ, त्यो निजीकरण भयो। सार्वजनिक थियो, सार्वजनिक प्रयोगमा आउनु पर्थ्यो, त्यसलाई हामी निजीकरण गऱ्यौँ। अब दुईजनाले आदि आदि बाँडीचुँडी खाएपछि सकियो। अब उसले पनि आफूले चलाउन सक्ने होइन, अरूलाई बेच्यो, बेचेर कहाँ कहाँ पुग्यो, अब ठुल्ठुलो सहर बन्यो, कङ्क्रिटको जङ्गल बन्यो होइन, गुठी त कहाँ गयो कहाँ गयो। त्यसैले हामीले अहिले जति चाहिँ हाम्रो सम्पदा छन्, सम्पदामा आस्था भएकाहरू, जसले भक्ति भएकाहरू, उनीहरूले हाम्रो परम्परादेखि चलिरहेको यो संस्कृति हो, यसलाई बचाउनुपर्छ भनेर जसरी सक्छ उनीहरूले त्यो आजसम्म धानी आएको छ होइन।
त्यो अब यहाँ 50 वर्षदेखि यहाँको संस्कृति सम्पदा होइन, मूर्त अमूर्त कला संस्कृतिहरूलाई संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने एउटा अभियानै लिएर हिँडिरहनु भएको छ। आजको दिनसम्म आइपुग्दा यहाँले जुन अभियान सुरुवात गर्नुभएको छ, काठमाडौँ उपत्यकाको यी सम्पदा, मूर्त अमूर्त सम्पदाहरू, संस्कृतिहरू लोप हुन लाग्यो भन्ने एउटा दुःख पनि छ। हामीले पुस्तान्तरण गर्न सकेनौँ, हामी त्यो संस्कृतिलाई चाहिँ व्यापारीकरण गऱ्यौँ भन्ने आरोप छ नि, यहाँले के भन्नुहुन्छ?
छ एकदम ठुलो,
त्यही हो।
एकदमै हो, भएकै हो। हामीले काठमाडौँ उपत्यकाको यहाँको गुठीको सम्पत्ति कति छ भने हेऱ्यौँ भने मेरो विचारमा 80% जति सबै जग्गा जमिन गुठीको अन्तर्गत थियो। पशुपतिनाथको गुठीको अन्तर्गत, मत्स्यनाथको गुठी अन्तर्गत, त्यस्तै चाँगुनारायण होला, त्यस्तै गरेर थुप्रै। अब त्यो सबै चाहिँ कहाँ गयो भन्दाखेरि सबै निजीकरण भएर गइसक्यो। हामी त मासिसक्यौँ नि त सबै। अब राम्रो नराम्रो म भन्दिनँ है, यो देशकाल परिस्थितिको अनुसार त्यो इक्वेसनमा हामीले धेरै कुरा गर्न सक्दैन। अब जति हाम्रो चेतनाले भ्याएसम्म, हाम्रो आफ्नो बर्कतले भ्याएसम्म हामीले संस्कृतिलाई बचाउनै पर्छ। अब यसमा भनौँ सरकारको अलिकति होस्तेमा हैसियत थपियो भने हामीले धेरै कुरालाई अहिले पनि बाँकी भएको धेरै कुरालाई बचाउन सक्छौँ।
जस्तै अब यहाँले भन्नुभयो नि अब होस्टेमा हैँसी गर्नुपर्छ भन्दाखेरि आज सितिनखको अवस्था छ होइन। अब काठमाडौँमा विगतमा हेर्ने भने त्यो इनार, त्यो ढुङ्गे धारा आजको दिनमा महत्त्वपूर्ण मानिसको लागि नभई नहुने पानीको स्रोत। आज फरक किसिमले पानीका स्रोतहरू आयो होला, किनेर प्रयोग गरिन्छ होला, फरक छ। तर हिजोका दिनमा चाहे त्यो खेतीमा प्रयोग गर्नुहोस्, मानिसले प्रयोग गर्नुहोस्, वस्तुभावको लागि प्रयोग गर्नुहोस्, ती ढुङ्गे धारा, ती ताल तलैया इनारबाट जसरी प्रयोग गरिन्थ्यो नि, आज त सबै हराएका जस्ता, लुकेका जस्ता, तीमाथि बिल्डिङ बनेका छन्, बाटो बनेका छन्। यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने त?
अब हाम्रो पहिलेको कुरा गरौँ, पहिलेको धेरै जसो खेती थियो होइन, विकासको अभियान भनौँ न, नयाँ निर्माणहरू थोरै थिए। त्यसैले त्यो दुईटाको कुरा, संस्कृति र विकासको कुरा, अब टग अफ वार हो कुन चाहिँ बलियो हो होइन, त्यो हिसाबले हामीले हेर्नु पर्यो। अब म के भन्छु भने यो दुइटै कुरा हामीलाई त्यतिकै आवश्यक छ। नयाँ कुरा पनि, नयाँ विकास पनि आवश्यक भयो, पुरानो संस्कृतिलाई पनि विकास गर्न आवश्यक भयो। अब दुवैलाई साथसाथमा लिएर जानु पर्यो र हाम्रो विकासको अवधारणाले वातावरण, संस्कृति र विकास तिनटालाई साथमा लिएर जानु पर्यो भनेर हामी भन्छौँ। अब तपाईँलाई उदाहरण दिन्छु। हाम्रो यो ढुङ्गे धाराहरू, इनारहरू किन सुक्यो होइन? एउटा त हाम्रो जल सम्पदा भन्छौँ हामी, जलको मुहानदेखि लिएर उपयोग गर्ने ठाउँसम्म सबैलाई कसरी संरक्षण गर्ने, कसरी चाहिँ गुणस्तर कायम गर्ने, कसरी सम्हालेर राख्ने भन्ने कुरा। अब म के कुरा गर्छु भने जस्तै अब लेलेबाट कुलो आउँथ्यो, कुलो आएर चाहिँ रिङ रोड पारीबाट हाम्रो लगनखेलमा आउँथ्यो, लगनखेलका पोखरीहरू भर्थ्यो। पाटनको कुरा गर्दैछु म। त्यसरी चाहिँ पाटनको 18वटा पोखरीहरू त्यो लेलेको पानीबाट भरिसकेपछि अब त्यो बेलामा पानी भर्नको लागि टोल टोलबाट यो हामी चाहिँ खर्पनको त्यो के भन्छ बाँस हुन्छ बोक्ने, त्यो बोकेर त्यो राजकुलोहरूमा पालो बस्थ्यो, किन त्यहाँबाट पानी चाहिँ अरूले लग्ला भनेर पालो बस्थ्यो। त्यसरी चाहिँ पाटनको पोखरी 18वटा भरिसकेपछि अनि त्यसपछि चाहिँ अरूलाई छोडिदिन्थ्यो पानी, खेतीमा लगाए पनि हुन्छ भनेर। अब पानी त एउटै छ सोर्स होइन, खेतीलाई पनि चाहियो, खानेपानीलाई पनि चाहियो, सहरलाई पनि चाहियो, सबैलाई चाहियो। त्यसरी कसरी ब्यालेन्स गर्ने भनेर उनीहरूको एउटा चाहिँ प्रणाली थियो। त्यो अनुसार राजकुलोमा पालो बसेर सहरलाई पुग्ने पानी जम्मा गरिसकेपछि अनि चाहिँ कृषिलाई छोडिदिन्थ्यो। अब अहिले स्वयम्भूको पानी आएको छैन पाटनमा, किनभने एउटा त अब पानीले त्यहाँको चाहिँ पाइपलाइन बगाइदियो, अर्को चाहिँ यो जेठ महिनामा असारभन्दा पहिले पानी पर्नुभन्दा पहिले त्यहाँको खेतमा पानी दिनुपर्छ र एग्रिमेन्ट छ खेतीलाई पानी पुगिसकेपछि मात्रै सहरमा पानी दिने भनेर। त्यसो होइन, अब होइन, अब त्यहाँ चाहिँ पाटनमा त्यो पाइपलाइनको पानी आउँदैन, अब मेलामिचीको मात्रै हो।
अब अहिले त खेती नै हुन थाल्यो, प्लटिङ हुन थाल्यो, घडेरी बनाउन थाल्यो।
अब यस्तो वर्षाको टाइममा रातभरि पानी पर्छ, हामी घरमा पानी छैन भनेर कराउँछन् है। यो सबै कुरा चाहिँ आफ्नै तरिकाको छ, सबैले बुझ्दैन।
अब पानीको स्रोतकै कुराहरू न आज महत्त्वपूर्ण दिन पनि त्यही हो होइन। काठमाडौँमा हेर्ने भने यताबाट सपन तीर्थदेखि, टोखादेखि, शिवपुरीदेखि, बागद्वारदेखि आएको पानी हो, सदा कागेश्वरी मनरा हुँदै आइरहेको पानी होइन, यता शिवपुरी हुँदै आइरहेको पानी बागमतीसम्म आइपुग्दाखेरि होइन, त्यो पानी ललितपुर हुँदै हामी उपत्यका छोड्ने बेलासम्मको अवस्थालाई हेर्ने भने हिजोको ती मुहानहरू सुक्नुको कारण मुहान संरक्षण नभएरै हो अथवा अरू कारणले हो त?
टोकादेखि शिवपुरदेखि हो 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 हो
हामीले मुहान त संरक्षण गर्न सकेनौँ, जङ्गलको भित्तासम्म हामीले घडेरी निर्माण गरिसक्यौँ, प्लटिङ गरिसक्यौँ होइन। हिजोका दिनबाट कटान हुन्थ्यो होला, आज ती कटानको अवस्था पनि छैन। यद्यपि के हो समस्या कहाँनिर हो?
होइन, यो सबै हेर्नलाई यसको मालिक को? काठमाडौँ उपत्यकाभित्र हामीले यसलाई विश्व सम्पदा त भन्यौँ, त्यो विश्व सम्पदाको मालिक को? एउटा मात्रै छैन होइन। पुरातत्व विभागले एउटा कुरा हेर्छ, खानेपानीले अर्को हेर्छ, सडक विभागले अर्को हेर्छ, विभागीय पछि आफ्नो आफ्नो अधिकार लिएर बसेको छ। तर एक ठाउँमा राखेर छलफल गर्ने, सोच विचार गर्ने, के राम्रो के नराम्रो भनेर चाहिँ एउटा निष्कर्ष निकाल्ने र हाम्रो योजना यस्तो हुन्छ भनेर निकाल्ने खोइ थियो, त्यसो त छैन हामी कहाँ। अब काठमाडौँ उपत्यकालाई हामीले 18वटा नगरपालिकामा विभाजन गरेका छौँ। एउटा नगरपालिका अर्को नगरपालिकासँग सम्बन्ध छैन, समन्वय पनि छैन, होइन।
गर्न पनि चाहँदैनन्,
अब त्यो त नबन्नु चाहँदैन भने नबन्नु, किन मैले धेरैसँग काम गरेको छ, चाहन्छन्। तर चाहिँ जुन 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 किसिमको हामी कहाँ नियमहरू छन्, जस्तै काठमाडौँको नगरपालिकाले पाटनमा आएर सेमिनार गर्दैन, उसको बजेट पाटनमा खर्च गर्नु हुँदैन, त्यो घेराभित्र मात्रै लिमिट गर्छ।
देखिएन नि त, भित्रभित्र चाहेर भएन नि।
टोखाको मान्छेहरू आएर काठमाडौँमा आएर चाहिँ यहाँ चाहिँ केही काम गर्न आउनु पाउँदैन। यो हामीले चाहिँ टुक्रा टुक्रा पारेर विभाजन गरेर अब एक किसिमले अब त्यसो चाहिन्छ पनि होला, तर त्यसलाई समन्वय गर्ने हामीले वातावरण बनाउन सकेन। भन्दाखेरि हाम्रो जल सम्पदा त्यसै पनि मुहानदेखि तलसम्म सबै त एकजुट हो नि त, होइन, एउटै प्रणाली हो नि। अब मुहान एउटाको नाउँमा, अनि त्यहाँबाट आएको चाहिँ खोला अर्को नाउँमा, त्यो इनार पोखरी अर्काको नाउँमा, त्यो समन्वय कसरी हुन्छ, होइन। अब त्यसरी चाहिँ हामीले एउटा चाहिँ एकजुट हुने।
त्यो अब सङ्घीय संरचना पछाडि हेर्ने हो भने त अधिकार त छ नि त होइन, स्थानीय तहलाई अधिकार त छ नि,
अब हामीले यो सबै कुरा हेरेर काठमाडौँ उपत्यकाको सम्पदा परिषद बनाउनु पर्यो भनेर हामी चाहिँ कुरा गर्छौँ, होइन। मैले ठाउँ ठाउँमा प्रस्ताव पनि गरेका छौँ। अब काठमाडौँ उपत्यका प्राधिकरण भनेर छ एउटा संस्था, अनि अर्को नगरपालिकाहरूको चाहिँ फोरम छ, ऊ दुईटाको सम्बन्ध छैन, एक अर्काको मिटिङमा जाँदैनन् है।
फोरम छ।
अब हामीले सबैले एकत्रित गरेर अब हातखुट्टा त भयो, टाउको पनि त चाहियो नि त एउटा, त्यो टाउको चाहिँ कसरी बनाउने भनेर हामी प्रस्ताव गरेका छौँ। हामी सबैजना मिलेर काठमाडौँ उपत्यका एउटा देश हो, प्राकृतिक देश हो यो, होइन। प्रकृतिले त एउटै बनाएको छ नि त, त्यसैले यसलाई विभाजन नगरिकन एउटै कसरी गर्ने र एकै दृष्टिकोणले यसलाई कसरी विकास गर्ने, संरक्षण गर्ने। अब रिङ रोडलाई फराकिलो गर्नलाई स्वयम्भूको मन्दिर चैत्यलाई भत्काउनु पर्छ अरे, त्यस्तो पनि हुन्छ। त्यो बाटो त स्वयम्भूको चैत्यलाई संरक्षण गर्ने, त्यहाँ मान्छेहरू आवत जावत गर्न सजिलो होस् भनेर बनाएको हो नि त। मन्दिर भत्काएर बाटो बनाउनु त पक्कै होइन। अब ढुङ्गेधारा नासेर पोखरी नासेर हामीले होटल बनाउनु हो र? होटल त ढुङ्गेधारा हेर्न आउनलाई हाम्रो, होइन, पोखरी हेर्न नआउलाई, हिटी हेर्न नआउलाई, त्यसको लागि होटल चाहिएको हो नि त।
हिटी हेर, ढुङ्गाधारा हेर, होटलमा बस।
हेर हामी कहाँ यस्तो छ, होइन, 1500 वर्ष पुरानो, अब एङ्गालको हिटी होइन, 1500 वर्षभन्दा पुरानो हिटी छ, कसले संरक्षण गर्ने? अब नगरपालिका माग्यो भने 10,000 20,000 25,000 रुपियाँ दिएला, त्यसोले चाहिँ बन्छ र भन्दैन, होइन। अब पहिलेको गुठी थियो, गुठी त गइसक्यो, अब घाँस उखेल्ने मान्छे पनि छैन, होइन। अब नक्सालको ढुङ्गाधारा हेर्नुहोस्, होइन, काठमाडौँ नगरपालिकाले अलिकति केही गर्न खोज्यो, राम्रो काम हो, तर त्यसलाई नियमित रूपमा ढुङ्गेधारा संरक्षण आयोजना भनेर काठमाडौँ उपत्यकै बन्नु पर्यो।
काठमाडौँ महानगरपालिकाले जस्तै यहाँले भनिसक्नु भएको छ नक्सालको ढुङ्गेधारा जुन एउटा त्यसले पुनर्जीवन पायो होइन, त्यसै गरी अन्य काठमाडौँ महानगरपालिकाभित्र मात्रै नभएर समग्र उपत्यकाकै त्यस्ता महत्त्वपूर्ण सम्पदाहरू चाहिँ संरक्षण हुनुपर्छ।
एउटा उदाहरणको रूपमा सबैले देखिने रानी पोखरी। रानी पोखरी त स्विमिङ पुल बनाउँछु भनेर सुरु गरेको हो नि त, होइन। स्विमिङ पुल त हरेक होटलमा छ, होइन, कफी सप पनि छ, टोल टोलमा छ। रानी पोखरीलाई किन बनाउनु पर्यो भनेर हामीले विरोध गरेकै हो। त्यो बेलामा मैले चाहिँ त्यो चारवटा डन्डी राखेर रानी पोखरीको मन्दिरलाई पुनर्निर्माण गर्न खोजेको भेट्टाएँ मैले, फोटो लिएर चाहिँ हल्ला गरेँ। अनि त्यसरी चाहिँ आज रानी पोखरी एक किसिमले पुनर्निर्माण भयो, त्यसलाई नराम्रो भन्न मिल्दैन। तर हामीले विश्व सम्पदालाई, विश्वको मान्छेहरूलाई रानी पोखरीमा पुरानो चिज यो छ भनेर देखाउने के छ? देख्नुहुन्छ? के पनि छैन नि। पुरानो चिज सबै फालिसक्यो, कहाँ कहाँ सबै नयाँ कुरा राख्यो हामीले। आकार पनि हाम्रो पुरानो होइन, त्यो मन्दिरको आकार जुन छ तपाईँले अलिकति अध्ययन गरेको भए पुरानो के के थियो भने सबै पाउँथ्यो। त्यसको चाहिँ शिखर शैली हो, तर त्यसमा पनि शिखर शैली दुब्लो शिखर शैली, यो चाहिँ मोटो र पुर्को भयो होइन। अब त्यस्तो यस्तो कुरा हामी चाहिँ के छ भने अध्ययन पनि गर्न चाहँदैनौँ।
तर हामी कहाँ जुन थियो नि इतिहास एउटा होला, संस्कृतिसँग जोडिने त्यसलाई पुस्तान्तरण पनि गरेनौँ नि। जस्तै काठमाडौँ हेरौँ अथवा रानी पोखरी हेरौँ, हिजोको रानी पोखरीको अवस्था अथवा चाहिँ तपाईँको त्यो मन्दिरको जुन एउटा चाहिँ शिखर शैलीमा अथवा चाहिँ होइन,
त्यो त अब म पुस्तान्तरणको कुरा गरौँ। पुस्तान्तरण त हामी बोल्छौँ, धेरै कुरा गर्छौँ, तर हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने के छ हामीसँग? यो मन्दिर फल्ना छ फल्ना ठाउँमा भनेर देखाउने, त्यो त हरेक काल पछि फरक हुन्छ। आजभन्दा 100 वर्षको पुरानो रानी पोखरी यस्तो छ भनेर हामीसँग ग्रन्थ, दस्तावेज, किताब केही छ?
त्यो त राज्यले राख्न पर्ने पुरातत्व विभागको जिम्मेवारी हो नि त त्यो त होइन।
अब
यहाँहरू अभियन्ता एउटा लगाइरहनु भएको छ होइन, मैले यहाँ भने जस्तै यहाँहरू अभियन्ता काठमाडौँ महानगरपालिका एउटा जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि लडे भनौँ उपत्यका समग्र भन्ने भने स्थानीय तहमा आइसके पश्चात हेर्ने भने पुरातत्व विभागले एउटा अठ्याएर बसिरहेको हुन्छ, यो गर्न पाइँदैन भनेको हुन्छ।
म कसको जिम्मेवारी? हजुर, अब
स्थानीय तह र स्थानीय जसले आँखाले देखेको छ नि उनीहरूले यो चाहिँ यो होइन है, अभियन्ता भनौँ अथवा त्यहाँको स्थानीय संस्कृतकर्मीहरू संस्कृतविदहरूले यो हिजो यस्तो थियो, यसलाई जोगाउने हो भने यो चाहिँ हिजोकै रूपमा हुनुपर्छ भन्ने एउटा भनिरहेको हुन्छ।
अब यो सबै हामी
यसलाई कसरी विश्लेषण गर्ने?
यो म के भन्छु भने यो सबै हामीले यो अन्ध मान्छेहरूले हात्ती छामे जस्तै हो। तपाईँले जुन देख्नुहुन्छ तपाईँको दृष्टिकोणबाट, तपाईँ जुन चेयरमा बस्नुहुन्छ एउटा कुरा देख्नुहुन्छ, म यता बसेर म अर्कै कुरा देख्छु। त्यो समग्रमा हामी दुइटैको कुरा हो नि त, होइन र? हात्तीलाई कसले पुच्छर थाम्छ, पुच्छर भन्छ।
तर मैले यहाँ जोड्नु खोजेको, तर अभियानका नाममा हिजोको दिनमा हेर्ने हो भने कति कमल पोखरी नै भनौँ होइन, कमल पोखरीमा के थियो त्यसलाई कस्तो बनाउने भन्ने कुरा त सबैको सहमतिमा जुट्नु पर्थ्यो होला।
अब यही कुरा
तर आज कमल पोखरी त एउटा राम्रो भयो बन्यो भन्ने त हुनुहुन्छ नि धेरै।
त्यही कुरालाई त हामीले पुस्तान्तरण भनेर हस्तान्तरण गर्नलाई हामीसँग केही हातमा केही हुनुपर्थ्यो, डकुमेन्ट हुनुपर्थ्यो। पुरानो यस्तो थियो। अब हामी देशकाल परिस्थितिको कारणले पहिले 100 वर्ष जे थियो त्यही अनुसार हामी गर्न सक्दैनौँ। अब अहिलेको अवस्थामा हामी कमसेकम यति गरौँ, यतिमा सहमति गरेर सबैसँग, कसैको चाहिँ विरोध छ भने उसँग कुरा गर्नु पऱ्यो, किन विरोध गरेको, के गर्ने भनेर। त्यसरी चाहिँ एउटा चाहिँ अहिलेको अवस्थामा पहिले यस्तो थियो, अब अहिलेको अवस्थामा यस्तो छ भनेर देखाएर डकुमेन्ट भयो भने भोलिको पुस्तालाई आजको नातिसम्म त एउटै पुस्ता भन्नु पऱ्यो कि उसले देखाएको छ, त्योभन्दा पछाडिको पुस्ता नजन्मेको पुस्ताले देखाएको छैन। पुस्तान्तरण भनेको हामीले नदेखेको पुस्तालाई देखाउनु पऱ्यो।
देखाउनु पर्यो।
त्यसलाई के छ भने तपाईँले डकुमेन्ट बनाउनु पऱ्यो, रिटर्न डकुमेन्ट बनाउनु पऱ्यो, लेख्नु पऱ्यो किन यस्तो भएको होइन। अब आजको कुमार षष्ठी भन्यो, कुमार षष्ठीको किताब लेख्यो भने एउटा पिएचडी गर्न लायकको बन्छ होला, यति मोटो किताब। हाम्रो संस्कृति कति छ, सम्पदा कति छ भनेको हामीले थाहा छैन, अथाह छ,
यसको मतलब अब केही पुस्ता पछाडि हो भने हामी यो सिटिनह पनि जान्छ,
जान्छ। अब मैले हिजो हेरेँ, हरिराम जोशीज्यूले एक पाना लेख्नु भएको छ होइन, स्कन्द पुराणको कति कति उसमा अध्यायमा कहाँ छ भनेर लेख्नु भएको छ, मैले अलिकति पढेँ। त्यसपछि बद्रीनाथ कास्थ भनेर हुनुहुन्छ, उहाँले चाहिँ अलिकति लेख्नु भएको छ। अब त्यो दुई चार पानाभन्दा बाहेकको अरू खास छैन।
दस्तावेज छैन। अब हामीसँग दस्तावेज छैन, तर पनि हामी हाम्रा मूर्त अमूर्त कला संस्कृति सम्पदा जोगाउने जुन अभियानमा लागिरहनु भएको छ नि, कतिपय भने है, मैले आरोप लगाउन खोजेको होइन, बाहिर सुनिन्छ यो विरोधका लागि विरोध गरिदिएको छ। दस्तावेज यहाँले भने जस्तै एउटा दस्तावेज बोकेर आउनु पऱ्यो नि त, हाम्रो यो हो भन्ने खालको, तर त्यो चाहिँ देखिएन भन्ने गुनासो छ है।
अब त्यो कसले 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 गर्ने? तपाईँले चाहिँ कार्यक्रम चलाउनु भएको छ होइन, कार्यक्रम चलाउनलाई तपाईँलाई स्रोत साधन मेहनतको कति जरुरी छ होइन। स्रोत साधन नभए पनि तपाईँले विचार त गर्नु पऱ्यो होइन, विचार त आउँछ नि त, त्यसको लागि तपाईँले कति समय बिताउनु पऱ्यो। त्यो सबै गर्नलाई, सम्पदा जोगाउनलाई त्यो सबै प्रक्रियाहरू, सोच विचारहरू जम्मा गर्नु पऱ्यो, पुरानो मान्छेको अनुभव के हो भन्ने जम्मा गर्नु पऱ्यो, त्यसपछि त्यसलाई चाहिँ कागजमा उतार्नु पऱ्यो, त्यो पनि व्यवस्थित तरिकाले राख्नु पऱ्यो, प्रमाणित होइन गर्नु पऱ्यो, त्यसको चाहिँ कहाँ कहाँ त्यसको चाहिँ स्रोतहरू कहाँ छ भनेर देखाउनु पऱ्यो। त्यो सबै गर्नलाई कति मिहिनेत पर्छ तपाईँलाई थाहा छ। यो सबै चाहिँ कसले गर्ने भन्दाखेरि म अहिले चाहिँ अमूर्त सम्पदा सम्बन्धी संस्कृति मन्त्रालयको यो सूचनाको कुरा गर्छु। अब हामीसँग भएको सूचना राष्ट्रिय सूचीकरणमा दर्ता गर्नलाई पेश गर्नु भनेर सूचना आयो। अनि कार्यविधिमा के भनेको छ भने यो सबै कार्य गर्दाखेरि नेपाल सरकारलाई आर्थिक भार पर्नु भएन भन्छ। अब यत्रो सम्पदा जुन जुन सकि नसकी होइन, अब एउटा आस्थाको भरमा बचाइरहेको सम्पदालाई दस्तावेज बनाएर पुस्तान्तरण गर्नको लागि यो समाजसँग कहाँबाट आउँछ, स्रोत साधन कसरी आउँछ, कसरी हुन्छ? सानसानो
जस्तै यहाँले यहाँ भन्नुभयो नि, जस्तै अब हामी कहाँ राज्यले जुन तहबाट हेर्नुपर्ने थियो त्यो हेरिएन। विगतमा हाम्रा पुस्ताहरूले एउटा गुठीको माध्यमबाट जसरी संरक्षण गर्नुभएको थियो त्यो गुठी पनि आज अल्मलियो अथवा गुठीका ती स्रोत साधनहरू पनि दुरुपयोग भए, त्यसकारण हामीले जोगाउन सकेन भन्ने खालको बुझ्ने।
होइन, अब म दुरुपयोग त भन्दिनँ है, त्यो समय समयको माग अनुसार सरकारले पनि राम्रै काम गरेको होला, तर आज हामीलाई सम्पदा संरक्षण गर्नलाई त्यसको उपयोग भएन होइन। अब मैले भने नि यहाँ काठमाडौँ उपत्यकाको जग्गा जमिन 80% गुठीहरूको थियो भनेर।
मैले यही रोकेँ यहाँलाई। गुठी संस्थान छ होइन, त्यसले समग्र गुठीहरूको हेरचाह पनि गर्नुपर्ने होला। यद्यपि राइट म्यान राइट प्लेस हुन्छ नि, जो मान्छे उपयुक्त मान्छे हो त्यो मान्छे त्यो सम्बन्धित ठाउँमा नपुगेको कारणले पनि यस्ता समस्या आएको हुनसक्छ भनेर मैले विश्लेषण गरेँ भने के हुन्छ? धेरै हेर्ने भने यो 25-30 वर्षको अवधिलाई हेर्ने भने गुठी संस्थानले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यहाँ जुन अध्ययन गरेको मान्छे जुन विज्ञ पुग्नुपर्ने थियो त्योभन्दा पनि राजनीतिक कारणले अथवा चाहिँ त्यसरी बुझ्यो भने के हुन्छ?
अब गुठी संस्थानमा कस्तो मान्छे चाहिन्छ भनेर कहाँ लेखा छ र त्यस्तो?
चाहियो नि त होइन गुठी संस्थानमा त,
होइन होइन, कस्तो मान्छे चाहियो भनेर लेखा छैन नि त।
त्यस कारण जो पायो त्यही पुग्यो।
होइन, अनि त्यो जसकोही मान्छे पुगे पनि त्यसले गरेको काम यो पनि अलि राम्रो होला अलि नराम्रो होला, त्यति मात्रै फरक दिन्छु म। समग्र रूपमा राष्ट्रले हाम्रो सम्पत्ति संस्कार सम्पत्ति संस्कृतिलाई जोगाउनुपर्छ र विकासको कारणलाई पनि समन्वय गर्नुपर्छ भनेर कहाँ लेखा छ, कुन ठाउँमा छ?
के गर्नु पर्यो त त्यसो भए? के गर्नु पर्यो ल भन्नुहोस्।
ओ त्यही हो, सबभन्दा पहिले हामी छलफल गर्नु पर्यो, सँगै बस्नु पर्यो, जति छ जति बाँकी छ त्यसलाई चाहिँ नबिगारिकन अब कसरी गर्ने भनेर कुरा गर्नु पर्यो। मैले सम्पदा परिषद भनेर त्यही कुरालाई भनेको, हामी कहाँ नियम कानुन मिल्दैन भने त्यसलाई पनि यहाँ यहाँ मिलेन भनेर भन्नु सक्नु पर्यो, के गर्ने भनेर त्यसको पनि उपाय खोज्नु पर्यो।
तर छलफल हुँदैन।
छलफल हुँदैन होइन। अब हामीसँग संस्कृति मन्त्रालयले सोध्दै सोधेन कि सम्पदा सबै चाहिँ अमूर्त सम्पदा सूचीकरण गरेर दर्ता गर्न ल्याऊ भन्यो। अब दर्ता गर्नलाई चाहिँ कमसेकम फोटोग्राफर चाहियो, कलर फोटोग्राफर चाहियो, एल्बम बनाउनु। एउटा एल्बम बनाउनलाई 10,000 20,000 रुपियाँले पुग्दैन, भिडियो बनाउनु पऱ्यो। एउटा भिडियोको कति पर्छ तपाईँलाई थाहा छ होइन। त्यो सम्पदाको चाहिँ 1000 वर्षको इतिहास भएको सम्पदालाई यसको हाम्रो पुर्खा कतिवटा पुर्खाले त्यहाँ चाहिँ काम गरेको छ भने हेर्नलाई तपाईँले यति मोटो किताब बन्छ, वंशवृक्ष बनाउनु पऱ्यो होइन। हामीले 1000 वर्ष भनेर प्रमाण गर्नलाई त मेरो हजुरबुवा कतिवटासँग नाउँ थाहा छ भने दिनु पऱ्यो नि त। त्यो भनेको त कहाँ पाउने त्यो होइन। त्यो हिसाबले राज्यले भनौँ, साथसाथमा हाम्रो समाजले पनि हामीसँग कति सम्पदा छ, कति महत्त्वपूर्ण छ, यसलाई जगेर्ना गर्नुपर्छ भनेर मन मनमा भित्र छ, तर व्यवहार रूपमा यस्तो गर्ने भनेर आजसम्म कुरा गरेको पनि छैन। अब हामी अभियन्ताहरूलाई ल भाइ आउनुहोस् है, यो काम गरौँ, तपाईँलाई हामी यो गर्छौँ, तपाईँले यो गर्नुहोस् भने त्यति काम पनि भइरहेको छैन।
त्यसो हो भने यही अवस्था रह्यो भने हाम्रा ती मूर्त अमूर्त कलाहरू संरक्षण हुन्छ त?
समस्या हुँदैन नि, बिस्तारै बिस्तारै जान्छन् नि। तपाईँले हरेक दिन कहाँ कहाँ नाश भयो भनेर तपाईँको मिडियामा रिपोर्ट छँदैछ। अनि राम्रो पनि के हुन्छ, अब च्यासलको ढुङ्गे धारा बनाउन भर्खर बनाइरहेछ, त्यो 100 वर्ष पुरानो कस्तो थियो भनेर नक्सा बनाएको छ जस्तो मलाई लाग्दैन। त्यहाँ गयो, त्यहाँ झारपात देख्यो होइन, अनि त्यसलाई सफा गर्यो, त्यहाँ ए बिग्रिएको छ यो पर्खालले ट्याक्क भत्कायो। त्यो एउटा इँटाको 1500 वर्ष पुरानो इँटाको युरोपियनले पायो भने 1 करोड रुपियाँ दिन्छ होला तपाईँलाई। अब त्यो तपाईँले फुट्ट फालिदियो, नयाँ राख्यो होइन।
नयाँ इन्डिया ल्याएर आयो
अब नयाँ इँटापछि बजेट खर्च भयो, प्रगति देखाउन पायो। हाम्रो फेरि 1 वर्षभन्दा बढी चाहिँ बजेट बाँच्दैन, अनि प्रगति देखाउनु पऱ्यो। त्यो अलमलमा बसेर पुरानो ढुङ्गा यति साइजको छ, उसको छ, यति आएको त्यहाँ यस्तो अक्षर लेखेको छ भने त्यो हेर्नलाई न त्यसको जागर छ, न कसैले प्रोत्साहन गर्छ, न त्यसलाई एक पैसा खर्च गर्छ। सबभन्दा सहिलो पुरानोलाई फालिदियो, नयाँ राखिदियो।
भनेपछि हामी मूर्त अमूर्त कला संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्छौँ, तर जोगाउनुलाई के गर्ने भन्ने छलफल र तयारी गर्दैनौँ।
होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले हाम्रो एउटा समारोहमा हाम्रो संस्कृति र हाम्रो सिभिलाइजेसनलाई बचाएन भने नेपालको नाउँ बाँकी रहँदैन भनेर बोल्नुभयो।
जोगाउनु पर्छ मात्रै भन्नेका छौँ।
अब त्यसको पछाडि कार्यक्रम आउनु पऱ्यो नि त, बोलेपछि हाम्रो संस्कृति बचाउने यसरी सिभिलाइजेसन खोइ त्यो कार्यक्रम उहाँले बोल्नुभयो, बिर्सनुभयो, सकियो।
जो संरक्षण गर्ने ठाउँमा पुगेको छ, जो लिडरमा छ, पोलिसी लेभलमा पुगेको, उसले बोल्ने काम मात्र गर्यो, बोली पछाडिका कार्यान्वयनका चरणहरूलाई भुल्यो।
त्यस आएन। अनि प्रधानमन्त्रीज्यूले चाहिँ एउटा निर्देशन दिइसकेपछि मन्त्रालयले त्यसलाई चाहिँ टिप्नु परेन। यो त होइन, सम्मान्य प्रधानमन्त्रीले यसरी निर्देशन भएको छ, यसको कार्यक्रम भनेर ल्याउनु परेन। त्यसरी चाहिँ हामी सबै, म एकजनालाई दोष दिँदैन, हामी नेपाली जनता पनि चुपचाप लगाएर बसेको छ, धेरै दोषी छन्। नेपाल सरकारले जुन किसिमको देखाउनु परेछ देखाएको छैन, त्यो पनि दोषी छन्। अब दोषी मात्रै देखाउँदा काम लाग्दैन, त्यसलाई हाम्रो दोषलाई हाम्रो इनर्जी, नयाँ इनर्जी र नयाँ जागरण बनाएर त्यसलाई राष्ट्रलाई माथि उठाउने, हाम्रो समृद्धिको बाटो लिएर जाने। सम्पदा छैन भने पर्यटन छैन, त्यसो कुरा गर्छन् है। अब पर्यटन क्षेत्रले आजसम्म सम्पदा जोगाउनलाई केही मद्दत गरेको छ, गरेको जस्तो मलाई लाग्दैन। हामीले प्रोत्साहन त
सभ्यता संस्कृति जोगायो भने त्यो देशको अस्तित्व रहन्छ भन्ने त
रहन्छ, सुन्नु त्यही होइन। त्यस्तो महान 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 जो वाक्यहरू चाहिँ मन्त्रहरू जानेको समाजले संस्कृतिलाई बचाउनलाई साधन स्रोत दिन्न, आर्थिक भार पर्नु भएन सरकारलाई भने कसरी भन्ने, त्यो पनि कुरा भयो।
सामाजिक रूपमा पनि दायित्व होला नि। तपाईँ हामी आम नागरिकले पनि सरकारलाई मात्रै ढकढकाइ राखेका छौँ, तर हामी तपाईँ हामीले गर्नुपर्ने कर्तव्य निर्वाह गरेनौँ भनेर चाहिँ हामीले हामीलाई दोष लाउन पाइन्छ कि पाइँदैन?
होइन, हामीले गरिरहेका छौँ। आजसम्म जुन देखाउनु भएको थियो त्यो हामीले गरेर हो।
भनेपछि
हामीलाई सिटी नखा मनाउने सरकारको आदेशले मनाएको होइन। हामीले हाम्रो भित्रको आत्माले यो कुमार षष्ठीमा कुमारको हामीले पूजा गर्नुपर्छ, सम्मान दिनुपर्छ, त्यसको कारण छ। कुमार त पराक्रमी तेजस्वी देव पनि हो नि त, देवताहरूको सेनापति पनि हो नि, होइन? किन पूजाको? हामी पनि हरेक कुलको हामी सेनापति हौँ। हामीले पऱ्यो भने हामी हतियार लिएर जान्छौँ। हामी कहाँ खड्ग छ, के के निशान छ, के के निशान छ, त्यसो हामी आगम पूजा भनेर गर्छौँ। फर्सी काट्ने भनेर हामी दैती काट्ने काम गर्छौँ हरेक वर्ष, होइन? त्यो भनेको कुमार हाम्रो मूल ढोकामा बसेर हामीले संरक्षण गरेको छ। त्यो भनेको हामी आफै पराक्रमी भएर निस्कनु पर्यो कुमार जस्तै भनेर हामीले पाइली पछि सम्झाउँछ। हामीलाई महत्त्वपूर्ण दिन त्यो हामीले हेर्छौँ, तर चाहिँ ढुङ्गा नै हो भनेर जान्छौँ, त्यसको चाहिँ महत्त्वलाई हामी बुझ्दैनौँ, गहिराई।
आज सिद्धिनु हकको महत्त्वपूर्ण भनेकै त्यही हो। त्यो ढुङ्गाभित्र पनि त्यसको गहिराई बुझ्ने भने महत्त्व कति छ?
त्यो हामीलाई दिनका दिन पाइली पछि उसको चाहिँ नाउँ स्मरण गरेर उसले गरेको काम अनुसार तपाईँको आफ्नो व्यवहारलाई ल्याऊ भनेर देखाएको हो हामीलाई। त्यसलाई हामीले ट्रेनिङ लिने, पूजा गर्ने, पाठ गर्ने, सिक्ने, उन्नति गर्ने बाटो त हामी निरन्तर रूपमा गरिरहेका छौँ। नेपाल सरकारले भन्नुहोस् नभन्नुहोस्, हामी त्यो आफ्नो प्रयासबाट अगाडि जान्छन्।
आम नागरिकको प्रयास, समुदायको प्रयासले मात्रै यो सम्भव भएको छ अहिलेसम्म।
भन्छ। अब त्यसरी मैले होस्टेमा हाँस्थेँ, हामीले जुन काम गरेको छ सरकारले अलिकति हामीलाई तानेर, अब समुद्रलाई पनि माथि आउनुलाई चन्द्रमाको चाहिन्छ नि त साथमा, होइन? ज्वार भात भएर निस्कन्छ। त्यसै सरकारले अलिकति हामीलाई तपाईँहरूले गरेको राम्रो छ, सरकारले यति काम गर्छ, तपाईँ आउनुहोस् भन्यो भने
समुदायले गरेको यो संरक्षणलाई होस्टेमा हैँसी सरकारले गरिदिनु पर्यो।
चाहिँ सरकारले गर्नु पर्यो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामी सिटी नखसँग जोडेर यहाँका परम्परागत सांस्कृतिक महत्त्व बोकेका मूर्त अमूर्त संस्कृति सम्पदाहरू संरक्षण कसरी गर्न सकिन्छ, नागरिक समाजले के गरेको छ, राज्यले गर्नुपर्ने काम कहाँनिर गर्न सकिरहेको छैन, निकायहरू छन् तर निकायहरू बिचको समन्वय अभाव छ। यो समन्वय अभाव भयो भने हाम्रा यी सभ्यताहरू संस्कृतिहरू निमिट्यान्न हुने हुन् कि भन्ने डर पनि छ। त्यसैले सबै सरोकारवाला निकाय समुदाय समेतले एक ढिक्का भएर अगाडि बढ्ने भने नेपालको पहिचानसँग जोडेका यी मूर्त अमूर्त कला संस्कृति र सम्पदालाई जोगाउन सम्भव छ र यसले मात्रै नेपालको महत्त्वपूर्ण आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटोका रूपमा जुन पर्यटक भनिन्छ त्यसलाई पनि नेपालमा प्रशस्त भित्र्याउन सकिन्छ र मुलुकलाई साँच्चीकै समृद्ध बनाउन सकिन्छ। आज हामीले यिनै विषयमा प्रसङ्ग यहाँलाई जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।